वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। राजदूतावास साउदी अरेबियाले साउदी अरेबियाको पूर्वीय प्रान्त दमाम सहरमा गत शुक्रबार साउदी अरेबियामा नेपाली कामदारका समस्या र समाधानका उपाय विषयक अन्तरक्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम सञ्चालन नेपाली राजदूतावास साउदी अरेबियाका श्रम सहचारी चण्डेश्वर आचार्यले गर्नुभएको।
एउटा इस्युको रूपमा देखा परेको छ। यहाँ केही व्यवसायी साथीका व्यवसायी प्रतिनिधिहरू पनि हुनुहुन्छ र नेपालमा धेरै वर्ष पटक व्यवसायीहरूसँग अन्तर्क्रिया गर्दाखेरि उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, वैदेशिक रोजगार अब यस्तो भइसक्यो, नेपालको अर्थतन्त्रमा नेपालका हरेक आर्थिक क्रियाकलापहरू वैदेशिक रोजगारका कारणले सञ्चालित छन्। यहाँका ट्रान्सपोर्ट इन्डस्ट्री वैदेशिक रोजगारका कारणले, यहाँका स्कुल, यहाँको रेस्टुरेन्ट व्यवसाय, यहाँको ट्राभल एजेन्ट्स, यावत अर्थतन्त्रका क्रियाकलापहरू चाहिँ वैदेशिक रोजगारका कारणले सञ्चालित छन् भन्ने दाबी गर्नुहुन्छ वैदेशिक रोजगारमा काम गर्ने साथीहरूले, व्यवसायी साथीहरूले। त्यसमा केही सत्यता पनि होला। त्यसो भएर यो आज हामी महत्त्वपूर्ण विषयमा छलफल गर्न गइरहेका छौँ। यहाँ यो छलफल कार्यक्रमलाई आफै नै एकदम सक्रियतापूर्वक आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई उत्साह प्रदान गर्न महामहिम राजदूत स्वयं उपस्थित।
उक्त कार्यक्रममा नेपाली राजदूतावास साउदी अरेबियाका उपनियुक्त प्रमुख हरिश्चन्द्र घिमिरेले स्वागत मन्तव्य क्रममा आफ्नो भनाई यसरी राख्नु।
नेपालले आर्थिक कूटनीति लागू गरेर सफलता पाउने क्षेत्रहरू कुन कुन हुन् भनेर तत्कालीन सरकारले विभिन्न प्राथमिकताका क्षेत्रहरू चाहिँ छुट्याएको छ। त्यस अन्तर्गत विभिन्न क्षेत्रहरू जस्तो पर्यटन प्रवर्धन, वैदेशिक रोजगार, वैदेशिक व्यापार, वैदेशिक सहयोग, त्यस्तै प्रविधि हस्तान्तरण लगायतका विषयहरू चाहिँ पर्छन्। त्यसमध्येको यो खास गरी मिडल इस्ट, यो खाडी देशहरूमा चाहिँ कार्यरत कूटनीतिज्ञहरूले यहाँ स्थापना भएका दूतावासहरूले नेपालको वैदेशिक रोजगार प्रवर्धन, यो यसमा पनि अलिकति कन्फ्युजन छ, वैदेशिक रोजगारलाई प्रवर्धन गर्ने हो कि व्यवस्थापन गर्ने हो भन्ने कुरा पनि बेला बेलामा नेपाल सरकारको विभिन्न मिटिङहरूमा उपस्थित हुँदाखेरि चाहिँ के कुरा उठ्ने गर्छन् भने वैदेशिक रोजगारलाई व्यवस्थापन गर्ने हो कि प्रवर्धन गर्ने हो। वास्तवमा रोजगारीको प्रवर्धन चाहिँ स्वदेशभित्रै गर्नुपर्छ। आर्थिक क्रान्ति भनेको स्वदेशभित्रै विभिन्न उद्योग धन्दाहरू नखोलिकन हुँदैन भन्ने कुराहरू चाहिँ उठ्ने गर्छन्। र जसरी भनौँ न, जहाँ जति नेपाली कामदारहरू काम गरिरहनु भएको छ त्यहाँ भएका समस्याहरू र अहिलेको स्तरभन्दा अझ माथिल्लो स्तर भनौँ स्किल लेभल र प्रोफेसनल लेभलमा चाहिँ नेपालीहरूलाई पठाउनुपर्छ भन्ने किसिमका विषयहरू चाहिँ वैदेशिक रोजगारीका व्यवस्थापनका कुरा हुन्, प्रवर्धनका कुराहरू होइनन् भन्ने खालको पनि विभिन्न चाहिँ नि भनौँ न एकाडेमिक फोरमहरूमा चाहिँ निस्किने गरेका छन्। यसमा शब्दको विवादतिर नजाउँ। नेपाल सरकारको एउटा आर्थिक भनौँ कूटनीतिको एउटा पक्ष आर्थिक कूटनीतिको त्यसमध्ये पनि वैदेशिक रोजगार चाहिँ ज्यादै नै महत्त्वपूर्ण विषय र खास गरी जहाँ समस्याहरू चाहिँ बढी नेपाली कामदारहरूका समस्याहरू छन्, यहाँलाई थाहा छँदैछ। साउदी अरब भनेको चाहिँ यो खाडी क्षेत्रको चाहिँ धेरै नै समस्या भएको मुलुक हो। यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विभिन्न समस्याहरू चाहिँ झेलिरहनु भएको छ। हामीले यहाँलाई अवगत भएकै कुरा छ। गत वर्ष हामीले पर्यटन प्रवर्धन सम्बन्धी एउटा कार्यक्रम गऱ्यौँ यही दम्माम सहरमा। यसपालि चाहिँ के गर्ने भनेर चाहिँ कुराकानी हाम्रो छलफल हुँदाखेरि दूतावासमा चाहिँ हामीले वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने खालका कार्यक्रमहरू गरौँ भन्ने किसिमले चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ। र यहाँ एउटा भन्नै पर्ने कुराहरू चाहिँ अन्तिममा म के भन्न चाहन्छु भने हामीले कार्यक्रम बनाउँदा आजको कार्यक्रममा दुईटा विषयहरू, एउटा चाहिँ नेपाली महिला कामदारहरू वास्तवमा साउदी अरबमा आउनलाई नेपाल सरकारले चाहिँ लिगल्ली ओपनै गरेको छैन। यद्यपि नेपाली महिला दिदीबहिनीहरू चाहिँ आएर काम गरिरहनु भएको छ, रोजगारी गरिरहनु भएको छ। दूतावासले चाहिँ धेरै समस्याहरू झेलिरहेको छ। यसलाई व्यवस्थित कसरी गर्ने भनेर चाहिँ छलफल गर्ने बेला कम्तीमा दुई देशको बिचमा चाहिँ नेपाली महिला कामदार, नेपाली हाउसमेडहरू चाहिँ साउदी ल्याउने भन्ने खालको चाहिँ दुई देशको बिचमा एउटा अन्डरस्ट्यान्डिङ नभइकन यो विषयमा औपचारिक हिसाबले छलफल गरेर चाहिँ निष्कर्ष निकाल्न अहिले कति उचित हुन्छ भन्ने खालको एउटा चाहिँ विषय रहेकोले हामीले आजको यो कार्यक्रममा चाहिँ महिलाहरूका विषयहरूलाई चाहिँ उठाएका छैनौँ। यद्यपि महिलाहरूको विषयलाई लिएर योभन्दा अझै ठुलो कार्यशाला अथवा छलफलको कार्यक्रम पनि गर्न सकिएला। यसमा चाहिँ अब कम्युनिटीको साथीहरूले पनि क्वेसन उठाउने सक्ने ठाउँ चाहिँ म देख्दछु। त्यसै गरी अर्को चाहिँ रनवे वर्कर। रनवे वर्कर भनेको वर्करहरूले कहिले पनि रनवे भएर काम गर्नु हुँदैन। रनवे हुनु भनेकै आफूमा ठुलो समस्या हो। यो समस्या चाहिँ नेपाली दूतावास र नेपाली कम्युनिटीले झेलिरहेको छ।
कार्यक्रमको उद्घाटन गर्दै महामहिम राजदूत उदयराज पाण्डेले अन्तरक्रिया कार्यक्रमको उद्देश्यहरूलाई प्रस्ट्याउनु भएको थियो। प्रस्तुत छ उहाँले उक्त कार्यक्रममा प्रस्ट्याउनु भएको उद्देश्य।
मित्रहरू र हाम्रो यो दूतावासबाट आयोजित आर्थिक कूटनीति अन्तर्गतको नेपाली कामदारहरूको समस्याको बारेमा अन्तरकि्रया कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली दूतावास रियादको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। र हामीले आज खास गरी यो कार्यक्रम किन आयोजना गरेको त भन्दाखेरि एक किसिमले हामी यहाँ रहेको नेपाली कामदारहरूको समस्याको बारेमा कुनै न कुनै रूपमा कुनै न कुनै तहमा परिचित भइरहेकै अवस्था हो। किनभने समस्याहरू निरन्तर दूतावासमा आइरहेका छन्। दूतावासले पनि त्यसलाई सम्बोधन गर्ने कामहरू गरिरहेको छ र यसो हेर्दाखेरि सरसर्ती मोरलेस हामी चाहिँ समस्याहरूसँग परिचित छौँ र त्यसको समाधानको उपाय पनि हामी गरिरहेछौँ भन्ने हाम्रो सोच एकातिर छँदैछ। तर यसै गरी हामीले किन गर्न चाह्यौँ त भन्दाखेरि त्यो त्यतिमा मात्रै अब हामी सीमित हुन चाहेनौँ। हामीले के गर्न चाह्यौँ त भन्दा दूतावासले साउदी अरबमा रहेको नेपालीहरूको विभिन्न तह र तबकाबाट प्रतिनिधित्व जुटाएर एउटा नेपाली समुदायभित्र काम गर्ने नेपालीहरू, अर्को स्वयं आफै नै विभिन्न कल कारखानामा तल्लो तहमा बसेर काम गर्ने नेपालीहरू, त्यसै गरी मध्यम स्तरमा रहेर काम गर्ने नेपालीहरू, अझ माथिल्लो स्तरमा म्यानेजमेन्ट तहमा रहेर काम गर्ने नेपालीहरू, त्यस्तै नेपाली कामदारहरूलाई साउदीमा कामको लागि लिएर आउने म्यान पावर व्यवसायका प्रतिनिधिहरू, यो सबै तहलाई एक ठाउँमा ल्याएर जोडौँ र एक ठाउँमा जोडौँ र एउटा मिहिन ढङ्गले एउटा छलफल गरौँ र त्यो छलफलबाट जुन निष्कर्ष निक्लिन्छ त्यो निष्कर्षलाई एउटा भोलि यहाँको मजदुरहरूको समस्यालाई न्यूनीकरण गर्ने, यसलाई व्यवस्थापन गर्ने काममा नीतिगत ढङ्गले नै नेपाल सरकारले चाहिँ र नेपाल सरकार लगायत त्यसका मातहतका निकायहरू र योसँग जोडिएका व्यवसायीका निकायहरूले पनि यसलाई व्यवस्थित ढङ्गले सम्बोधन गरेर यसलाई सहज बनाउनेतर्फ, यसलाई व्यवस्थापन गर्नेतर्फ जाउन् भन्ने एउटा उद्देश्य हो भने अर्को उद्देश्य हामी यसबाट निक्लेको जुन निचोड छ त्यसलाई एउटा चाहिँ व्यवस्थित हाम्रो डकुमेन्ट बनाएर शिक्षामूलक रूपमा चाहिँ आम नेपाली जनताहरू जो खाडी मुलुकमा वा साउदीमा काम गर्न चाहन्छन् उनीहरूको लागि पनि एउटा शिक्षाप्रद जानकारीमूलक डकुमेन्ट बनोस् भनेर यसलाई हामी बिस्तारै एक तहमा प्रकाशन गर्ने, वेबसाइटमा राख्नेदेखि लिएर यसका अंशहरू नेपालका महत्त्वपूर्ण पत्र पत्रिकाहरूमा समेत पनि लिएर आएर चाहिँ यसलाई लिएर जाने, यो चाहिँ हामीले उद्देश्य राखेको हौँ। र यो तहबाट हामीले छलफल गऱ्यौँ, निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्षलाई कार्यान्वयन गर्नको लागि विभिन्न तह र तबकाबाट चाहिँ हामीले प्रयोग त सुरु गऱ्यौँ भने यो केही व्यवस्थित हुन्छ कि भन्ने लागेको एउटा कुरा।
अर्को कुरा हामीलाई के पनि लागेको हो भने अब यहाँबाट निक्लिने यो जुन आउटकम हो, जुन हामीले डकुमेन्ट चाहिँ तयार गर्छौँ, त्यो तयार भनेको त्यो नेपाल सरकारको मात्रै पनि होइन, त्यो दूतावासको मात्रै पनि होइन, त्यो म्यान पावर सप्लायरको मात्रै होइन कि यो साउदी अरबमा रहेका नेपाली श्रम बजारसँग जोडिएका सधैँ सबै तह र तब्काको चाहिँ यो साझा डकुमेन्ट हो र यसको ओनरसिप सबैमा छ। त्यसकारण यसको इम्प्लिमेन्टेसनको लागि पनि हामी सबै जिम्मेवार छौँ भन्ने यो ओनरसिप र रेस्पोन्सिबिलिटीको बोध गराउन पनि हामीले यो कार्यक्रम चाहिँ यसरी गर्न खोजेको हो। र त्यस कारणले आज हामी त्यही उसमा, त्यही पेरिफेरीभित्र हामी चाहिँ केन्द्रित रहेर हाम्रो छलफललाई चलाउँ। केही कुरा जति हामीले बुझेका छौँ, हाम्रो श्रम सहचरीज्यूले, हाम्रो डिसिएमले यहाँ प्रस्तुत गर्नुहुन्छ। त्यो पछि हामी एनआरएनका कुराहरू पनि केही हामी यहाँ प्रस्तुतिमा चाहिँ लिएर आउँछौँ र अनि हामी सानो सानो समूहमा यसलाई गहन छलफल गर्ने भनेर समूह विभाजन गरेर जान्छौँ। त्यहाँ 1-1.5 घन्टा त्यो समूहभित्र पनि हामी सकेसम्म सबै खालका मान्छे राख्न खोज्छौँ। हाम्रो दूतावासको एकजना मान्छे पनि समूहमा बस्दिने, त्यसपछि गएर यो कम्युनिटी अर्गनाइजेसनको मान्छे पनि एकजना बस्दिने, म्यान पावरको व्यवसायीको पनि एकजना बस्दिने, पीडित भएको कामदार पनि एकजना बस्दिने, म्यानेजमेन्ट लेभलको कामदार पनि यसरी एकजना बस्दिने। त्यस्तो एउटा समूह चाहिँ हामीले 5वटा जति बनायौँ भने यो अझ गहन रूपमा चाहिँ विषयहरू छलफल भएर आउँछन् र अनि त्यहाँबाट आएका छलफलहरूलाई पुनः हामी निचोडका रूपमा चाहिँ प्रस्तुत गर्छौँ र त्यो पाँचै समूहका निचोडलाई फेरि हामी चाहिँ कन्क्लुजनको एउटा कन्क्लुडिङ चाहिँ रिमार्क चाहिँ हामी तयार गर्छौँ र त्यसमा आधारित भएर हामी एउटा व्यवस्थित डकुमेन्ट बनाएर त्यो नेपाल सरकारका विभिन्न निकायमा हुनसक्छ, त्यो श्रम बजारमा चाहिँ कार्यरत रहेका विभिन्न सङ्घ संस्थाहरूमा हुनसक्छ, त्यसै गरी नेपालका मिडियाहरूमा हुनसक्छ, अरू इन्टरनेसनल अनलाइन मिडियाहरूमा हुनसक्छ। त्यसलाई राखेर हामी यो साउदी अरबमा रहेको नेपालीहरूको पहिलो कुरो अहिलेको स्थितिलाई व्यवस्थित गर्ने, समस्यालाई न्यूनीकरण गर्ने र भविष्यमा यसलाई उत्साहप्रद बनाउने एउटा योजना हाम्रो हो र यसको लागि सम्पूर्ण निकायहरूलाई क्रियाशील गराउने एउटा गाइडलाइन तयार गर्ने र यसले हामीलाई अलि लामोसम्म गाइड गर्न सकोस् र जसको ओनरसिप र रेस्पोन्सिबिलिटी हामी यसमा संलग्न स्टेक होल्डरहरू सबैको चाहिँ रहेको छ भन्ने यो हिसाबले चाहिँ हामीले यो कार्यक्रम चाहिँ अहिले गर्न खोजेका हौँ। यद्यपि यो समयमा अघि हाम्रो डिसिएमले भन्नुभयो जस्तै केही उपलब्धि हामीले हासिल गर्यौँ, अलिकति देखिने खालको उपलब्धिहरू चाहिँ अब लामो समयदेखि माग भइरहेको साउदीको चाहिँ दूतावास नेपालमा हुनुपर्छ भन्ने त्यो निर्णय भयो। भोलि 7 जनाको साउदी प्रतिनिधि मण्डल जाँदैछ, त्यहाँ उनीहरू घर जग्गा आदि इत्यादि एम्बेसीको लागि खोज्न, त्यो हेरेर आएपछि उनीहरूले एम्बेसडरको नाम डिक्लेयर गर्छन्। कम्तीमा निर्णय भयो। धेरै साउदी आउन चाहनेहरूमा एउटा खुसी के भयो भने अब बङ्गलादेश पासपोर्ट पठाउने के गर्ने के गर्ने यो सब झन्झटबाट चाहिँ हामी मुक्त भयौँ। समस्या पऱ्यो भने कम्तीमा नेपालमै साउदी दूतावासमा गएर कराउन सकिने, भन्न सकिने ठाउँ रह्यो। अब यो अलिकति मान्छेले भन्छ नि जस्तो ट्यान्जिबल एचिभमेन्ट भन्ने खालको, अनि यस्ता कुराहरू स्यालेरीको कुराहरूमा अब 1000 घटी कसैलाई पनि दूतावासले चाहिँ ल्याउन दिएको छैन। त्यो कुराहरू यो बिचको 8 महिनामा दूतावासबाट कतिवटा डिमान्ड लेटर स्वीकृत भए सबै लगातार वेबसाइटमा हामी चाहिँ हालिदिइरहेको छौँ होइन, तपाईँहरूले हेर्नुहुन्छ। सबभन्दा तल्लो तहलाई पनि हिजो 600मा आउँथ्यो भने अब 1000 घटी हुन्न भनेपछि कम्तीमा पनि 7-8 हजार रुपियाँ महिनाको व्यक्तिको मासिक आयमै पनि यसले एउटा चाहिँ फरक पार्ने स्थिति बन्यो। यसलाई मान्छेले अलिकति छोयो, प्रत्यक्ष रूपमा चाहिँ देखियो यो कुराहरू। त्यस्तै तपाईँहरूले भर्खरै समाचारमा पढ्नु होला, लामो समयदेखि साउदीको लगानी चाहिँ नेपाल गएको थिएन। बागमती सिँचाइमा 19 वर्ष अगाडि गएदेखि गएको थिएन। अस्ति अप्रिल 1 को दिन मात्रै, 5 दिन अगाडि मात्रै हामीले चाहिँ एउटा समझदारी गऱ्यौँ साउदी फन्ड फर डेभलपमेन्टसँग। यो अहिलेको लागि 4वटा प्रोजेक्टमा 10 अरब नेपाली रुपियाँ चाहिँ लगानी गर्ने भन्ने एउटा चाहिँ सहमति भयो। यो कुराहरू अलिकति हामीले देखिने गरेर र यी कुराहरूले नेपालमा पनि साउदी एम्बेसीप्रति राम्रो इमेज बन्दै गएको, पत्र पत्रिकाले पनि काफी राम्रोसँग त्यसलाई चाहिँ नेपालमा लेखिदिएका, नेपालकै विभिन्न सरकारी निकाय, राजनीतिक पार्टीहरू आदिका मान्छेहरूले पनि फोन गर्ने, तपाईँहरूले काम गर्दै हुनुहुन्छ, हामी सघाउँछौँ भन्ने यो वातावरण चाहिँ बन्दै गएको छ। यो राम्रै कुरा हो। त्यसैले केही अब यहाँ रहेका समस्याहरू त्यो पनि अलिकति हिजोभन्दा सहज बनिरहेको स्थिति हामीले चाहिँ देखिरहेका छौँ। मान्छेको मृत्यु हुँदा शवहरू अलिकति चाँडो गइदिने कुराहरू, यही हाउसमेटहरू भागेर आउँदा पनि उनीहरूलाई अलिकति चाँडो चाहिँ नेपाल पठाइदिने कुराहरू, उनीहरूलाई दुःख पर्दा सम्बोधन गर्ने, नेपालीले गुनासो गर्न पाइन, दूतावासले फोन उठाएन भन्ने स्थितिको अन्त्य लगभग भएको छ। अहिले कोही पनि मलाई लाग्छ यत्रो हलमा विभिन्न कम्युनिटीलाई प्रतिनिधित्व गरेर आउनुभएको छ, कोही एकजनाले पनि दूतावास सम्पर्क गर्न चाहँदा हुँदैन भन्ने स्थिति छैन। भनेपछि हिजो हुँदै हुँदैन थियो पटक्कै भन्ने स्थिति थियो भने आज एउटै मान्छे पनि अब सम्पर्क गर्न पाइन भन्ने चाहिँ निक्लिँदैन। अब यो भएकोले गर्दा यत्रो 6 लाख नेपाली बसेको ठाउँमा सहजै दूतावास चाहिँ पहुँचमा गइरहेको छ भने कम्तीमा समस्यालाई हल नगर्दै पनि कुरो त सुनिदियो भन्ने सन्तुष्टिसम्म त्यतिसम्म चाहिँ दिने स्थिति चाहिँ भइरहेको छ। र आएका कतिपय समस्याहरू पनि क्रमशः हामीले चाहिँ सल्टाउँदै नै गइरहेको छौँ। हामी यसमा केसम्म भन्न सक्छौँ भने हिजोभन्दा हामीले व्यवस्थित गरेका छौँ तर निराकरण गर्न सकेका छैनौँ र त्यो कुरा हामीले रियलाइज गर्नै पर्छ। धेरै समस्या छ अझ नेपालीहरूको लागि, त्यो निराकरण हामीले गर्न सकेको छैनौँ। तर त्यो समस्याहरू बिल्कुल हाम्रो काबुभन्दा बाहिर रहेको चाहिँ देखिरहेको छैन मैले, काबुभित्र छ। हामीले अझै बढी मेहनत गर्नुपर्छ, हामीले अझै बढी चाहिँ संयन्त्रहरू निर्माण गर्नुपर्छ, हामीलाई अझै बढी कर्मचारीहरू चाहिएको छ, हामीलाई अझै बढी बजेट चाहिएको छ नेपाल सरकारबाट। र करिब करिब अहिले बजेटको मामलामा खुसीको कुरो के छ भने अर्थमन्त्री, अर्थ राज्य मन्त्री, अर्थ सचिव समेत यहाँ आएर हेरिसकेपछि चाहिँ उहाँहरू अहिले ढुक्कसँग के भन्नुहुन्छ भने साउदी एम्बेसीको लागि चाहिने बजेटको लागि चाहिँ हामी कन्जुसाइ गर्दैनौँ, तपाईँहरू लेखेर पठाउनुहोस्, के केमा कति चाहिन्छ, हाम्रो बुताले सक्दो इमिडिएट हामी गर्छौँ भनेर। अब राज्यको अर्थमन्त्री र अर्थ सचिव नै यो कुरा बोल्छन् भने मलाई लाग्छ समस्या हुन्न। र अहिले एउटा खुसीको कुरो के हो भने उहाँहरूले हामीलाई डिक्यूमा जग्गा लिनुहोस् भन्ने चाहिँ अनुमति दिइसक्नुभयो। केही समयपछि हामी पनि अरू एम्बेसी जस्तै प्रतिष्ठित भएर डिक्यूमा चाहिँ हामी बस्छौँ। यो वर्ष हामी जग्गा लिन्छौँ, सम्भवतः अर्को वर्ष हामी घर बनाउँछौँ र अलि राम्रो ठाउँमा हामी सर्छौँ। त्यस कारणले स्थितिहरू सबै कर्नरबाट अलिकति सुधार उन्मुख चाहिँ हुँदै गइरहेको छ। तर पनि अझै पनि ग्रासरुटमा चाहिँ जुन समस्याहरू छ त्यो समस्याहरू यहाँहरूले पनि एकदमै नहिचकिचाइकन, होइन, समस्या छ भने प्रष्टै भन्नुपर्छ। यहाँ यत्रो जमात, यत्रो विभिन्न खालको नेपालीलाई प्रतिनिधित्व गरेर यहाँ चाहिँ आउनुभएको छ। यहाँ आउन सक्ने मान्छे भनेको के हो भने कम्तीमा यो साउदीमा उसका कुरा 100 जनाले सुन्ने, 100 जनासँग पहुँच भएको मान्छे मात्रै यहाँ आउनुभएको छ। किनभने त्यो मजरामा बिचरा ऊँट चढाउने, भेडा चराउने यहाँ आउन सक्दैन। त्यो जो यहाँ आउनुभएको छ, फोन भएको, टाटो बाटो इन्टरनेट चलाउन सक्ने, पहुँच भएको, कम्युनिटीमा उ गर्ने, त्यस्तो खालको मान्छे आउनुभएको छ। भनेपछि तपाईँहरूको कुरा भनेको तपाईँहरूको एउटाको प्रतिनिधित्व भनेको मिनिमम 100को प्रतिनिधित्व, कतिपयको त 1000सँग पहुँच होला, अझ एनआरएन जस्तो संस्थाको त 1 लाखसँग पहुँच होला, होइन। त्यसकारण अब त्यस्तो खालको मान्छेहरू आउनुभएकोले गर्दा तपाईँहरूले किटेरै पनि भन्नुपर्छ कि कमी दूतावासबाट कमी भएको छ भने नहिचकिचाइकन भन्नुपर्छ। राजदूतले यस्तो कमी गर्छ, फलानु कर्मचारीले यसो गर्छ, यहाँ यस्तो भएको छ, दूतावास बाहेक कुनै साउदीले गरेको छ, कुनै साउदीको कम्पनीले गरेको छ भने ती सबै कुरा प्रष्ट रूपमा चाहिँ आउनुपर्छ। भन्दाखेरि कोही रिसाउला, कसैले अप्ठ्यारो मान्ला भन्ने भन्यो भने हामीले समस्या समाधान गर्नै सक्दैनौँ। त्यस कारणले आजको यो छलफलमा मलाई लाग्छ मसिनो गरी तपाईँहरूले ग्रुप डिस्कसनमा यो कुराहरूलाई उठाउनुहुन्छ, लिएर आउनुहुन्छ, त्यसलाई राम्रोसँग चाहिँ फिडब्याक दिनुहुन्छ र एउटा गतिलो एउटा डकुमेन्ट चाहिँ बन्छ यो उसबाट। त्यो डकुमेन्टले अघि मैले भने अनुसार 3वटा उद्देश्यलाई चाहिँ सेवा गर्छ। त्यस कारणले बढी कुरा यो बोल्ने कुराभन्दा पनि आज हामी केही व्यवस्थित प्रस्तुति र यहाँहरूको छलफलतिर नै हामी बढी समयलाई राखौँ।
र म विश्वास गर्छु यो कार्यक्रम अत्यन्तै व्यवस्थित, अत्यन्तै मर्यादित ढङ्गमा अन्तिमसम्ममा पनि समापन हुनेछ र यो एउटा उपलब्धिमूलक हुनेछ भन्ने लागेको छ। र यो पछि हाम्रो विचार के गरेका छौँ भने यो हाम्रो नेपाली साइडको जुन आउटकम आउँछ त्यसमा पनि आधारित भएर अनि साउदी इम्प्लोयरहरूको फेरि यस्तै चाहिँ हामी अन्तर्क्रिया गर्ने, बोलाउने, जुन ठुल्ठुलो कम्पनीहरूमा चाहिँ धेरै नेपालीहरू काम गरिरहेका छन् त्यो ठाउँको साउथ त आउँदैन होला साउदी साउथ, तर गर्न त हामी तिनीहरूको स्तर तोकेर रियादमा 5 स्टार होटेलमै राख्छौँ राख्न त, तर नआए पनि कम्तीमा म्यानेजर आउला, ह्युमन रिसोर्सको चाहिँ चिफ आउला, अर्को उनीहरूको त्यस्तो लियाजो अफिसर जस्तो केही राखेको छ त्यो आउला, वा रिक्रुटमेन्ट अफिसर आउला, वा एउटा यो सोझै लेबरसँग रिलेटेड सुपरभाइजर आउला, को आउला, तर उनीहरूको पनि हामी कुरा सुन्न चाहौँ। हामी उनीहरूलाई तपाईँहरूको कुरा आइसकेपछि त्यसलाई राखेर ल हाम्रो मजदुरहरूको कुरा, हाम्रो कामदारहरूको कुरा र तल्लो तहकोमा मात्र होइन माथिल्लो तहमा काम गर्ने नेपालीको पनि यस्तो कुरा छ, अब तपाईँहरू के भन्नुहुन्छ? उहाँहरूको पनि कुरा सुनेर उहाँहरूको साइडबाट पनि विचार लिएर त्यसलाई पनि इन्कर्पोरेट गरेर चाहिँ हामी एउटा राम्रो एउटा डकुमेन्ट बनाएर पोलिसीगत रूपमा नै कतिपय कुरालाई सम्बोधन गर्ने तहबाट जाने यो उद्देश्य राखेका हौँ। अब यसमा हामी कति सफल हुन्छौँ र त्यसैलाई ध्यानमा राखेर मलाई लाग्छ यो कार्यक्रम उपलब्धिमूलक बनाउनु हुनेछ। तपाईँहरूले विगतदेखि जसरी दूतावासलाई सहयोग गर्नुभएको छ म धन्यवाद दिन्छु। वास्तवमा कम्युनिटीलाई कतिपय काम दूतावासले गर्न नसक्ने काम यहाँ चाहिँ कम्युनिटीले गरेको छ। कुन चाहिँ कुनामा चाहिँ हयालको कुनामा नेपाली महिला दुःख पाएर रोएको हुन्छ, हाम्रो एम्बेसीको पहुँचै छैन, त्यहाँको कम्युनिटीले हामीलाई भनिदिन्छ यस्तो यस्तो छ, अनि हामी उहाँहरूसँग संयोजन गरेर त्यसलाई चाहिँ उद्धार गर्ने काम गरिरहेको छौँ। त्यसमा कैयौँ कम्युनिटीका सामान्य हाम्रो ट्रली ड्राइभर साथीहरूले चाहिँ आफ्नो ट्रलीमा राखेर महिला ल्याइदिएको छ एम्बेसीसम्म। यसरी पनि कम्युनिटी सहयोगी छ हामीलाई र यहाँहरूको यो सहयोग बिना हामी कुनै हालतमा पनि यो साउदी जस्तो ठुलो ठाउँमा 17 जना एम्बेसी स्टाफले सफल हुन सक्दैनौँ। हामी जत्तिकै लेबर भएको फिलिपिनो एम्बेसी चाहिँ करिब करिब जेद्दा र रियादमा गरेर 115 जना स्टाफ राखेर काम गरिरहेछ। बङ्गलादेश एम्बेसी 75 स्टाफ राखेर काम गरिरहेछ। इन्डियन एम्बेसी 150 स्टाफ राखेर काम गरिरहेछ। तैपनि उनीहरूका समस्याहरू, उनीहरू पनि समस्या मुक्त छैनन् भने हामी त चाहिँ 17 जना स्टाफ, त्यो पनि 8 दिनपछि अर्को एकजना आउनुहुन्छ, अर्को केही पछि आएपछि 17 हुन्छ। होइन, अहिले हाम्रो स्ट्रेन्थ भनेको 15 हो। त्यो 15मा पनि कहिलेकाहीँ बिदा दिनुपर्छ, 1 महिना 1.5 महिना, त्यसैले हामी चाहिँ 13-14 स्टाफको बिचमा चाहिँ काम गरिरहेको स्थिति हुन्छ हाम्रो। यतिले सक्दैन। यो नेपाली कम्युनिटीले नै बढी सक्रिय भएर सहयोग गर्यो भने हामी दूतावास चाहिँ अगाडि बढ्न सक्छौँ। भोलि यहाँहरूको त्यो सहयोग पनि निरन्तरता रहन्छ भन्ने विश्वास लिँदै म यो एउटा कार्यक्रमको उद्देश्यमाथिको प्रकाश पार्ने मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
महामहिम श्री उदयराज पाण्डेज्यूले कार्यक्रममाथिको प्रकाश पार्ने क्रममा कम्युनिटीको विशेष भूमिका रहेको उल्लेख गर्नुभयो। आदरणीय दर्शकवृन्द, हामीले उक्त कार्यक्रम पश्चात के के भयो र त्यसको निचोड के आयो हामी आगामी दिनमा PNN online रेडियोको भिडियो इभेन्टमा प्रस्तुत गर्ने नै छौँ। तबसम्मको लागि हामीलाई यो भागबाट बिदा दिनुहोस्। हामी छिट्टै अर्को भाग लिएर उपस्थित हुने नै छौँ। त्यस कार्यक्रमले गरेको निचोडहरू के के थियो हामी हाम्रा दर्शकहरूलाई अवश्य नै देखाउनेछौँ। मिडिया पार्टनरहरू सबैलाई धेरै धेरै धन्यवाद।